नेपाल भूकम्प, पहिरो तथा भूस्खलन जस्ता प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेको मुलुक भएकाले सुरक्षित तथा दिगो पूर्वाधार विकासका लागि उन्नत भू-प्राविधिक विश्लेषण आवश्यक देखिन्छ। हाल प्रचलित अभ्यासमा उन्नत न्युमेरिकल मोडेलिङको प्रयोग सीमित रहेको सन्दर्भमा प्राविधिक जनशक्तिको क्षमता अभिवृद्धि गर्ने उद्देश्यका साथ नास्टले यही जेठ 25 गतेदेखि 29 गतेसम्म Advanced Curriculum for Geotechnical Engineering: a Practical Approach for Plaxis 2D विषयमा तालिम कार्यक्रमको आयोजना गरेको थियो। उक्त तालिमको व्यवस्थापन Inventive Power and Consultancy Private लिमिटेडले गरेको थियो। नास्टको प्रविधि संकायद्वारा यस प्रकारका तालिमहरू प्रदान गरी विभिन्न विधाका इन्जिनियरिङ अध्ययनरत विद्यार्थीहरूको क्षमता अभिवृद्धिमा सघाउ पुर्याइरहेको बताउनुहुन्छ नास्ट प्रविधि संकाय प्रमुख इन्जिनियर रोशन पाण्डे।
हामीहरूले अहिले नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानमा विभिन्न कार्यक्रमहरू, त्यसमा पनि हाम्रो प्रविधिको विङ्स, प्रविधि संकायले विभिन्न किसिमका कार्यक्रमहरू गरिरहेका छौँ। जस्तो त्यो कार्यक्रममा हामी कुरा गर्दाखेरि हामी स्थापना कालदेखि नै चलिआएका नवकरणीय ऊर्जा जस्तै बायो इनर्जी, सोलर इनर्जी लगायत पछि हामीले जोडेका स्मल हाइड्रो पावर, त्यस्तै गरेर हामीसँग विन्ड इनर्जी टेक्नोलोजी, त्यस्ता कार्यक्रमहरूमा हामी आबद्ध छौँ। त्यस्ता कार्यक्रमहरूको हामीले अनुसन्धान तथा अध्ययन गरिरहेका छौँ भने साथसाथै हामीले अहिले नयाँ पाटोमा हेर्दाखेरि चाहिँ इनोभेसन टेक्नोलोजी, इनोभेसन तथा इन्क्युबेसन सम्बन्धी अलिकति चाहिँ नि बढी फोकस गरेर त्यसमा यो नवप्रवर्धनलाई चाहिँ नि अलि बढी प्रायोरिटी दिएर विगत 7 वर्षदेखि हामी त्यसमा त्यो प्रविधिमा, नयाँ प्रविधिहरूमा चाहिँ नि हामी अलिकति खोज अनुसन्धानको कार्यहरू अगाडि बढाएका छौँ। सोही अन्तर्गत विभिन्न हाम्रा चाहिँ नि प्रविधिहरूको आविष्कार, प्रविधिहरूको उन्नत अथवा इनोभेट भएका छन्, जुनलाई चाहिँ नि हामीले वार्षिक एक किसिमले प्रतिवेदन पनि निकालिरहेका हुन्छौँ। र त्यस्तै यी कार्यक्रमहरू सँगसँगै अर्को भनेको हाम्रो एउटा इन्स्ट्रुमेन्टेसन सेन्टर भन्ने छ, ल्याब। त्यो ल्याबले पनि एउटा टिचरहरूलाई दिने, यो विज्ञान शिक्षकहरूलाई दिने प्रशिक्षणको कार्यक्रमहरू गर्छ। अहिले आएर हाल हामीहरू अलिकति आफूलाई चाहिँ नि समय सापेक्ष रूपमा बनाउँदै स्टिम एजुकेसनतिर, लर्निङ बाई डुइङ कुरालाई पनि हामीले त्यसमा चाहिँ नि गाभेर अगाडि बढाइरहेका छौँ। त्यस्तै गरेर हामीले अरू प्रोग्रामको कुरा गर्दाखेरि हामीसँग अहिले इनर्जी इकोनोमिक्स तथा चाहिँ नि हामीले इनर्जी प्लानिङ, ऊर्जा तपाईँको सुरक्षा त्यस्ता उसमा पनि हात हालेका छौँ भने प्ल्याक्सिस रिलेटेड प्र्याक्टिकल एप्रोचमा गएर जियो टेक इन्जिनियरिङको यो जुन हामीले कार्यक्रम गरेछौँ, एउटा training advance curriculum based geotech इन्जिनियरिङको लागि चाहिँ ट्रेनिङ दिएछौँ। त्यसमा प्ल्याक्सिस 2D को पनि प्र्याक्टिकल एप्रोच होस् भनेर अलिकति नेपालका विद्यार्थीहरूलाई चाहिँ नि निःशुल्क उहाँहरूको आवेदनको आधारमा चाहिँ नि हामीले उहाँहरूको प्रस्तावलाई चाहिँ नि स्वीकृत गरेर उहाँहरू बिच 25 जना विद्यार्थी तथा जियोटेकमा चाहिँ एक्सपर्टिजहरूलाई हामीले चाहिँ एउटै ठाउँमा राखेर ट्रेनिङ दिइरहेका छौँ। इन्डियन विशेषज्ञहरू हामीले लिएर आएका छौँ, इन्डियन एक्सपर्टहरू हुनुहुन्छ हामीसँग, हामीसँग नेसनल एक्सपर्टहरू हुनुहुन्छ र यसरी हामीले हाम्रो क्यापेसिटी बिल्डअप चाहिँ गर्दै गरेछौँ। हामीले जियोटेक्निकल अथवा यो सिभिलमा मात्रै होइन, आउने दिनमा जस्तो असार 1 गतेदेखि असार 3 गतेसम्म 3 दिनको स्टिममा पनि यो टिचर्स ट्रेनिङ कार्यक्रम मार्फत हामीले चाहिँ स्टिम र एआईको युज गरेर कसरी अहिलेको एडभान्स, किन भन्दा आजको दिनमा विज्ञान भन्ने मात्रै छैन, विज्ञान तथा प्रविधि भनेर हाम्रो बुक आउँछ, साइन्सको बुक आउँछ यो सेकेन्डरी एजुकेसनमा। सो त्यस्ता टिचरहरूलाई पनि अलिकति साइन्स एन्ड टेक्नोलोजी बारे नलेज होस्, उहाँहरूको नलेज पनि अपडेट होस् भन्ने हिसाबले हामीले त्यो किसिमको ट्रेनिङ सञ्चालन गर्न गरिरहेका छौँ। र यो दिएको हामीले ट्रेनिङ चाहिँ उहाँहरूले पनि आफ्नो छात्र छात्राहरूलाई चाहिँ नि विद्यार्थीहरूलाई दिनुहुनेछ भन्ने हामीले आश गरेका छौँ। र यसरी हाम्रो एउटा मल्टिपल एप्रोचमा हामीले क्यापेसिटी बिल्डिङ गर्ने, नास्टको मात्रै होइन, यो एउटा कुनै रिजनको होइन कि होल नेपालकै हामी हाइटेक टेक्नोलोजी भनौँ, एडभान्स लेभलको रिसर्च जस्तो जियोटेक जस्तो एउटा सब्जेक्ट इन्जिनियरिङको ट्रेनिङदेखि लिएर हामीले चाहिँ नि भविष्यमा गर्ने अरू अरू हाइटेक ट्रेनिङ क्यापेसिटी बिल्डिङको एक्टिभिटिजदेखि लिएर हामीले एकदमै भनौँ न यो ग्रासरुट लेभल भनौँ अथवा विद्यार्थीको स्तरमा पुर्याउने गरेर विज्ञान शिक्षकलाई समेत ट्रेनिङ दिइरहेका छौँ। र यसरी हामीले चाहिँ क्यापेसिटी बिल्डिङ यो यसरी हामीले चाहिँ तपाईँको एक किसिमको अलिकति अभिमुखी कार्यक्रम यस्तो हामीले चाहिँ एक किसिमको यो अलिकति भनौँ न गाउँका दुर्गमका शिक्षकहरूलाई दिने ट्रेनिङ मार्फत चाहिँ हामीले चाहिँ हाम्रो नेपालको नै गुणस्तर बढोस्, त्यस्तै गरेर माथिल्ला लेभलका वैज्ञानिक, प्राविधिज्ञहरू, इन्जिनियरहरूको पनि गुणस्तर बढोस् भनेर हामी लागिरहेका छौँ।
उक्त तालिमले डिजास्टर रिसाइलेन्ट इन्फ्रास्ट्रक्चर सम्बन्धी अनुसन्धान तथा डिजाइन क्षमता अभिवृद्धिमा प्रत्यक्ष योगदान पुर्याउने अपेक्षा गरिएको छ।
जियोटेक्निकलको different sector, landslide, tunneling, even road sector, dam improvement, soil स्टेबिलाइजेसनको सेक्टर्सहरूमा काम गर्ने सिलसिलामा न्युमेरिकल मोडलिङमा एउटा प्र्याक्टिकल एप्रोचबाट काम गर्दाखेरि राम्रो न्युमेरिकल मोडलिङ सफ्टवेयर्ससँग चाहिँ अप टु डेट हुने र हाम्रो कलिग, हाम्रो स्टुडेन्ट र हाम्रो अर्ली रिसर्चर्सहरूलाई पनि यो सम्बन्धीको ज्ञान दिने भन्ने उद्देश्यले चाहिँ हामीले प्ल्याक्सिस रिलेटेड, रिसर्च रिलेटेड प्ल्याक्सिस ओरिएन्टेड प्रोग्रामहरू चाहिँ राखेको छौँ। र यो 5 डेजको भिगरस ट्रेनिङ सेन्टरमा चाहिँ ट्रेनिङ प्रोग्राममा चाहिँ हामीले बाहिरबाट इन्डियन एक्सपर्ट्सहरूसँगको कोअर्डिनेसन्समा हामीले different Nepal government, academia, consulting सेक्टरमा काम गरिरहनु भएको साथीहरू र अर्ली रिसर्चर स्टुडेन्ट्सहरूलाई चाहिँ यो तालिममा समावेश गरेको छौँ। यो तालिमको मुख्य उद्देश्य भनेको चाहिँ जियोटेक्निकल प्र्याक्टिकल च्यालेन्जेसहरूलाई न्युमेरिकल सिमुलेसन मोडलिङमा रियल प्रोटोटाइप मोडल बनाएर रियलिस्टिक एप्रोचबाट डिजाइन, सिमुलेसन्स एन्ड र अनुसन्धानको कार्यहरूमा सहजीकरण गर्ने र एउटा दक्ष जनशक्तिलाई चाहिँ अझै सबल बनाउने भन्ने उद्देश्यले यो कार्यक्रम राखेका छौँ। यो कार्यक्रममा पाँच दिनमा, पहिलो दिनमा इन्ट्रोडक्सन्सदेखि लिएर पाँचौँ दिनसम्म डिफ्रेन्ट टाइपका केस स्टडीहरू basically focused on soil stabilization, landslide, slope stability र टनल इन्जिनियरिङ र अन्डरग्राउन्ड स्ट्रक्चर सम्बन्धीमा छ। ओभरअल सबैजनाले यो तालिमबाट चाहिँ एउटा राम्रो लाभ लिनुहुनेछ भन्ने मैले अपेक्षा पनि राखेको छु।
तालिम कार्यक्रमको उद्घाटन समारोहमा मन्तव्य व्यक्त गर्दै नास्टका निमित्त कार्यालय प्रमुख डाक्टर दिपाश्री रावलले नेपाल जस्तो भौगर्भिक जटिलता रहेको विपदको जोखिम भएको देशका लागि उक्त तालिम अत्यन्त महत्त्वपूर्ण रहेको विचार व्यक्त गर्नुभएको थियो।
I greet you all warmly and thank you for being here. With these words, I am delighted to formally kick off our training on the advanced curriculum for geotechnical engineering, a practical approach for Plaxis 2D. This program matters deeply for Nepal. As a pristine mountainous nation pursuing rapid development in roads, hydropower, tunnels, bridges, and high-rise construction, we build on some of the most challenging terrain on Earth, steep slopes, complex soils, and high seismic risk. Mastering advanced geotechnical analysis through tools like Plaxis 2D is therefore not a luxury but a necessary for us. It allows our engineers to design safer, more economical, and more resilient infrastructure and to reduce the disaster risk for our communities that face. Strengthening this expertise at home is a direct investment in Nepal's safety, self-reliance, and sustainable progress. So, with curiosity and commitment, I urge every participant to engage fully, freely, and learn from our distinguished trainers and delegates through this program.
कार्यक्रममा तालिमका प्रशिक्षकले उक्त प्ल्याक्सिस 2D software सम्बन्धी तालिम जियोटेक्निकल इन्जिनियरिङ लगायत धेरै विषयका विद्यार्थीहरूका लागि उपयोगी हुने जानकारी गराउनु भएको थियो।
I got the chance to work for government. So after that, like 4.5 years, I'm working as an assistant professor. So now I got opportunity so I came to Nepal for the NAST. Plaxis 2D was the basic tool for the designing sector. Like sir said, there is a gap between theory and practical, and Plaxis 2D is basically filling that void. And FE modeling is nothing but how you visualize the thing and how you well incorporately include it in your model is FE.
उक्त 5 दिवसीय तालिममा mathematical modelling, tunnel analysis, slope stability तथा सोइल स्ट्रक्चर इन्टरेक्सन जस्ता विषयमा प्रशिक्षणका साथै प्रयोगात्मक ज्ञान समेत प्रदान गरिएको थियो। विभिन्न प्राविधिज्ञहरूसँग छलफल तथा अन्तर्क्रिया समेत भएको उक्त तालिम कार्यक्रममा विभिन्न केस स्टडीहरूमाथि छलफल तथा अन्तर्क्रिया गरिएको थियो।
So I think before going to the Plaxis or something like this, you must have idea about the finite element analysis, because good engineer is not that is a green, yellow, this result will come in your Plaxis. But what happened? The good engineer that That interpretation of result. No. So without knowing a FEM, you cannot interpret your results. So what will you do for learning a Plaxis or any Abaqus or any software? So firstly you have to know about the FEM, and you know about the good engineers that who knows the interpretation of result, not knowing so many commands and so many software. Good engineer is that who knows the basic results, how to interpret and what will you decide. So when you make a model and some result will you get from the Plaxis or another FEM software, so you have to decide and you have a powerful decision.
तालिमका बारेमा सहभागी विद्यार्थी तथा अनुसन्धानकर्ताहरूको भनाइ सुनौ जस्ताको त्यस्तै।
हाम्रो 5 दिनको ट्रेनिङ चाहिँ उपलब्धिमूलक नै रह्यो भन्ने मलाई लाग्दछ। तर अलिकति टाइम मैले एउटा फिडब्याक चाहिँ के दिन चाहेँ भने टाइम चाहिँ अलिकति लिमिट भएको हो कि त्यही 5 दिनभित्र चाहिँ हामीले जति केस स्टडीहरू ह्यान्डल गर्नुपर्ने हो नेपालको यो सिनारीमा, त्यो सबै ह्यान्डल गर्न चाहिँ अझै पनि डिफिकल्ट हुन्छ। हुन त एउटा प्लेटफर्म त एउटा इनिसिएसन त सुरु भएको छ नास्टको इनिसिएसनमा, त्यो पक्कै पनि फ्रुटफुल भएको छ जस्तो लाग्छ। अब विद्यार्थीहरूले, ट्रेनरहरूले, ट्रेनिङहरूले बाँकी चाहिँ आफूले पनि सिक्दै जाने, गर्दै जाने र नास्टले पनि आगामी दिनमा योभन्दा अझै एडभान्स करिकुलमहरू अलिकति समय पनि बढाएर 5 दिन मात्रै होइन, एउटै केस स्टडी ह्यान्डल गर्न सुरुदेखि रिपोर्ट जेनेरेसनसम्म जाने भने एक हप्ताको हामीलाई लाग्ने अरू हामीले अनलाइन कोर्सहरू देखिराखेका छौँ। हामीले 5 दिनमा सिक्न गाह्रो पनि हुन्थ्यो, तर हामीले यहाँ त डिफ्रेन्ट केस स्टडीहरूबारे ओभरअल सिक्न चाहिँ सिक्यौँ। अझै आगामी दिनमा मलाई चाहिँ लाग्छ केही समय बढाएर सिकाउने हो भने र केस स्टडी स्टार्टिङदेखि रिपोर्ट जेनेरेसनसम्म सिलसिलाबद्ध गराउने हो ट्रेनरले र ट्रेनीले पनि सँगसँगै गर्ने हो भने चाहिँ अझै फ्रुटफुल हुन्छ भन्ने मलाई लाग्दछ।
यो प्रोग्राम एक्सपेक्टेसनमा खडा उत्रेको चाहिँ मैले अनुभव गरेको छु, किनभने प्लेक्सिस चाहिँ जियोटेक्निकल इन्जिनियरिङ र अर्थक्वेक इन्जिनियरिङमा युज भइरहने एउटा एफिसियन्ट टुलको रूपमा हामीले हेरेको छौँ र त्यो प्लेक्सिसको टप भ्यू हामीले पायौँ। हामीले के के गर्न मिल्छ, कुन कुन कुराहरूमा एप्लाई गर्न मिल्छ भन्ने कुरा जान्यौँ र केही ट्युटोरियलहरू पनि गरेको कारणले गर्दा एक्सपिरियन्स भयो।
मलाई चाहिँ यो सेसन चाहिँ एकदम राम्रो लाग्यो भन्नाले अब हामीले बेसिक कुराहरूदेखि लिएर अब जियोटेक्निकल इन्जिनियरिङमा चाहिँ हाम्रो बेसिक कोर के हुन्छ त्योदेखि लिएर चाहिँ सरले चाहिँ अब आफूले गरेको एडभान्स केस स्टडी नै सिकाउनु भयो, एडभान्स केस स्टडी पनि देखाउनु भयो। त्यसको माध्यमबाट अब नेपालको केसमा चाहिँ अलिअलि हामीले चाहिँ अब टनल डिजाइनिङ, त्यो स्लोप स्टेबिलिटीहरू जुन जियोटेक्निकल प्रब्लमहरू रिलेटेड चाहिँ अलिअलि आफूले गर्ने खालको बेसिक नलेज चाहिँ पायौँ। अब यसबाट चाहिँ अब फर्स्ट टाइम प्लेक्सिस सफ्टवेयरको इन्टरफेससँग चाहिँ हामी फेमिलियर भयौँ अनि सरले हामीलाई मजाले सिकाउनु भयो, त्यसको लागि धन्यवाद। यो प्रोग्राम चाहिँ एकदम फ्रुटफुल भयो।
पुल्चोक क्याम्पस र हाम्रो यो नास्टको अन्डरमा चाहिँ हामीले एउटा प्रोजेक्ट गर्दै थियौँ, एलाउएबल एक्सपोजर टाइम डिटर्मिनेसन भनेको चाहिँ हाम्रो नेपालको एभरेज रोड कट बाटो खनिसकेपछि चाहिँ कति टाइमसम्म चाहिँ त्यसलाई ओपनली छोड्न सकिन्छ विथआउट एनी स्टेबिलाइजेसन टेक्निक हो। यस्ता यस्ता प्रोजेक्टहरूको लागि चाहिँ यो आजको यो गएको दिनहरूको नास्टको यो प्लेक्सिस ट्रेनिङ एकदमै फ्रुटफुल भयो, जहाँ कि हामीले चाहिँ डिफ्रेन्ट स्लोप स्टेबिलिटीको मेथड अनि त्यसपछि इभन पाइल फाउन्डेसन सेटलमेन्ट यो कुराहरू सिक्न पायौँ। र हाम्रो नेपाल चाहिँ जियोटेक्निकली एकदम फ्रेजाइल छ, जसले गर्दाखेरि चाहिँ जुनसुकै कामहरू गर्नुभन्दा अगाडि चाहिँ हामीले जियोटेक्निकल इन्भेस्टिगेसनहरू गर्न एकदमै आवश्यकता छ र त्यसको लागि चाहिँ प्लेक्सिस ट्रेनिङले चाहिँ हामीलाई एकदम हेल्प गरेको छ र I hope यो कुरालाई चाहिँ मैले फर्दर युज गरेर केही गर्न सक्छु।
आगामी दिनमा नास्टले यस प्रकारका के कस्ता तालिमहरू गर्नुपर्छ भन्ने जिज्ञासामा सहभागी विद्यार्थीहरू भन्नुहुन्छ।
प्लेक्सिसलाई एसोसिएट गरेर अर्थक्वेक इन्जिनियरिङमा कहाँ कहाँ एप्लाई गर्न मिल्छ, कसरी सोइल स्ट्रक्चर इन्टरेक्सनहरू गरेर हामीले अर्थक्वेक रेजिस्टेन्ट डिजाइनहरू डिजाइन गर्न सक्छौँ भन्ने कुरामा यदि हामीले सेसनहरू गऱ्यौँ भने सायद त्यो मलाई लाग्छ इफेक्टिभ हुनसक्छ।
प्लेक्सिस ट्रेनिङले मेरो एक्सपेक्टेसन एकदम मिट गरिसकेको छ, तर प्लेक्सिस ट्रेनिङ चाहिँ 7 डेजमा चाहिँ हामीले फन्डामेन्टल कुराहरू चाहिँ एकदम धेरै सिक्यौँ, तर फन्डामेन्टल सँगसँगै अझ इनडेप्थमा जान, जस्तै टनल डिजाइनको चाहिँ आज हामीले 1 डेमा सक्यौँ। अब टनल डिजाइन चाहिँ त्यहाँ धेरै कुरा बुझ्नुपर्ने थियो, सरले पनि भन्नुभएको थियो एक दिनमा सक्नु भनेको लगभग 10 to 20% out of 100% कुराहरूलाई मात्रै मैले कभर गरेको छु। सो यही कुराहरूलाई अलि लङ टर्म वान डे एक्स्ट्रा गर्ने टनेलको हुन्छ अथवा कुनै मसिन लर्निङ प्रोग्रामहरूको ट्रेनिङहरू हाल्ने, यस्तो कुराहरू एक्सपेक्ट गर्न सक्छु म।
अहिलेको चाहिँ यो ट्रेनिङ हेर्दाखेरि चाहिँ हाम्रो धेरै सिलेबस थियो, तर हाम्रो सरले चाहिँ मजाले सिकाउनु भयो। त्यस कारणले गर्दाखेरि चाहिँ थोरै मात्र कभर भयो र त्यस कारणले गर्दाखेरि चाहिँ टनेल इन्जिनियरिङको चाहिँ अझै एक हप्ता टनेल इन्जिनियरिङको त्यो सेसन भयो भने चाहिँ हामीले थप डिजाइन गर्न सिक्थ्यौँ। अब नेपालको केसमा नि अब डिजाइन गर्न सिक्यौँ भने त अब हामी पछि गएर डिजाइन गर्ने त हामी इन्जिनियरहरूले त हो नि।
मेरो चाहिँ थेसिस सुरु हुँदैछ। थेसिसको लागि चाहिँ जियोटेक्निकल फिल्डको लागि एकदम बेसिक टुल हो प्ल्याक्सिस 2D भनेको। अनि त्यो बेसिक कुराकै बेसिक नलेज होस् भनेर चाहिँ मैले यो ट्रेनिङ जोइन गरेको हो। अनि मैले एक्सपेक्ट गरेको भन्दा चाहिँ धेरै माथि भयो हाम्रो ट्रेनिङ। यो सर्ट स्प्यानमा पनि हामीलाई बेसिक जियोटेक्निकल नलेजदेखि नै सफ्टवेयर नै कसरी चलाउनेसम्म सरले सिकाइदिनु भयो। अब यो धेरै सर्ट स्प्यान 5 दिनमा त सबै सफ्टवेयर सिकेर सकिँदैन, तर लगभग हामीले चाहिने अथवा हामीलाई चाहिने बेसिक नलेज जुन हुन्छ सफ्टवेयरको लागि फ्लोमा जानको लागि, त्यति चाहिँ सरले धेरै टाइम दिएर एकदम मजाले सिकाइदिनु भयो। अर्कोचोटिको लागि फिडब्याक भनेको चाहिँ अलि टाइम बढी ड्युरेसन अनि अलि बढी टपिक कभर हुने गरी गरिदिनु होला भनेर भन्न चाहन्छु।
उक्त प्ल्याक्सिस 2D सम्बन्धी तालिम कार्यक्रमले प्राविधिक क्षमता अभिवृद्धि, उन्नत अनुसन्धान प्रवर्धन तथा डिजास्टर रिसाइलेन्ट इन्फ्रास्ट्रक्चर विकासमा महत्त्वपूर्ण योगदान पुर्याउने देखिन्छ।